म एउटा बाइबलको खण्डलाई पढेर तपाईहरुलाई उत्साह दिनु पर्यो है। पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा हामीले विगत हप्ता पनि सुनिरहेका थियौँ, यसरी भनेको छ कि आत्मिक वरदानहरूको निम्ति उत्कट इच्छा राख। अनि तपाईले जति सुनिराख्नु भएको छ वरदानहरूको विषयमा, जबसम्म उत्कट इच्छा जाहेर गर्नुहुन्न तबसम्म तपाईले प्राप्त गर्न सक्नुहुन्न। तपाई एउटा श्रोता मात्रै भएर जानुहुन्छ। तपाईले सुनिकन श्रोताको रूपमा तपाईले काम गर्नुहुन्छ। तपाईलाई आजको हप्ता मजा लाग्छ होला, दामी वचन भयो भनेर तपाईले सायद घरमा सेयर गर्नुहुन्छ र तर त्यसले तपाईलाई केही हुनेवाला, फाइदा हुनेवाला छैन। जबसम्म वरदानहरूको लागि उत्कट इच्छा राख्नुहुन्न तबसम्म तपाईको जीवनमा कुनै फरक आउनेवाला छैन। सुरुवाती समयहरूमा हामी पनि जब वरदानहरूको विषयमा सिक्यौँ, सुन्यौँ, यति डरलाग्दो इच्छा, अगमबानीको विषयमा सुन्यौँ, कसलाई अगमबानी भन्ने अब हिचकिचाहट हुन्थ्यो, तर पनि हामी त्यो डरलाई भुलाइकन कसैको लागि हामीले अगमबानी गरिछोड्यौँ। अन्य भाषाको उल्थाको विषयमा सुन्यौँ, कठिन हुन्छ र आज त्यही विषयमा हामी हेर्न लागिरहेका छौँ। तर पनि हामीले व्यक्तिगत स्तरमा हुन्छ या एउटा साधारण स्तरमा हुन्छ, हामीले त्यसलाई प्रयोगमा ल्याइने छोड्यौँ। किनकि हामीलाई यो इच्छा थियो, प्रभु यो वरदानहरूले मेरो जीवनमा काम गर्नुपर्छ, म चाहिँ श्रोता मात्रै हुँदिनँ, तर एक दिन यस्तो समय आउँछ प्रभु म दाता हुन चाहन्छु। आमेन भन्नुहोस् न। यदि तपाईँहरूलाई पनि दाता हुने इच्छा लाग्छ पछिका दिनहरूमा भने तपाईँ श्रोता हुन बन्द गर्नुहोस् अनि यो उत्कट इच्छा राख्नुहोस् र पछिका दिनहरूमा जति इच्छा जाहेर गर्नुहुन्छ परमेश्वरको अगाडि उति नै ज्यादा परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी सानो प्रार्थनाद्वारा आजको वचनलाई हामी सुरु गर्नेछौँ। हामी हाम्रो हृदयलाई तयार बनाउँछौँ। यस समय परमेश्वरलाई भन्नुहोस् यति बेला कि प्रभु तपाईँले जे आज हामीसँग बातचित गर्न लागिराख्नु भएको छ, म मेरो हृदयलाई तपाईँको अगाडि समर्पण गर्छु। तपाईँ यसमा बातचित गर्नुहोस् परमेश्वरसँग। म मेरो हृदय तपाईँको वचन सुन्नलाई म मेरो हृदय तपाईँको अगाडि प्रकट गर्छु। आज तपाईँ वचन सुन्दा सुन्दै तपाईँको जीवनमा ठुलो विश्वास, आँट र त्यो छुटकारा आएको होस्, ताकि तपाईँ यो वचनको लागि अझै गहिरो उत्कट इच्छा परमेश्वरको लागि तपाईँले प्रकट गर्न सक्नलाई परमेश्वरसँग आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ, यो समय तपाईँको उपस्थितिमा हामी आएका छौँ। पवित्र आत्मा तपाईँले विगत समयदेखि नै एउटा शक्तिशाली काम गरिराख्नु भएको छ र मण्डलीलाई जागृतितर्फ तपाईँले बढाइराख्नु भएको छ। किनकि प्रभु हामी भित्र मात्र यो सीमित भएर हामी रहेको चाहन्नौँ, तर यसले समुदायलाई, मानिसहरूलाई प्रभाव पारेको, तपाईँको नजिक ल्याएको हामी चाहन्छौँ प्रभु। त्यसले गर्दा प्रभु हामी तपाईँको आत्माको वरदानको विषयमा सिकिरहेका छौँ। प्रभु जसै हामी सिक्दै गरेका हुन्छौँ हरेकले त्यसलाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउन सकेका होस् भन्ने हामी बिन्ती गर्दछौँ। सुन्ने मात्र होइन, तर प्रभु त्यसलाई प्रयोगमा ल्याउने त्यो घोर विश्वास प्रभु तपाईँले हामी मण्डली सबैभित्र तपाईँले हालिदिनुहोस्, ताकि प्रभु मण्डलीको सुधार हुँदै, एकअर्काको सुधार हुँदै प्रभु हामी जागृतिको निम्ति एउटा ठुलो ढोका बन्न सकौँ। धन्यवाद। यो समय पवित्र आत्मा तपाईँले यो सेवालाई प्रभु, यो सेसनलाई प्रभु तपाईँले ओभरटेक गर्नुहोस् भनेर हामी बिन्ती गर्दछौँ। पवित्र आत्मा तपाईँले ओभरटेक गर्नुहोस्। आज हामी होइन प्रभु, हाम्रो विचार होइन, तपाईँको आत्माले आज ओभरटेक गर्नुहोस्। धन्यवाद यो समयको लागि। प्रभु तपाईँ हामीसँग हुनुहुन्छ, पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ, परमेश्वर येशू ख्रीष्ट तपाईँको रगतको सामर्थ्य हामीसँग छ प्रभु। त्यसले गर्दा प्रभु हामी हर कदममा प्रभु तपाईँको नाउँमा प्रभु हामी उभिन्छौँ अनि तपाईँको आश्चर्यका कुराहरूको व्याख्यान गर्न हामी तयारी छौँ प्रभु। जसै भजन लेखकले भन्दछ, म जिउनेछु अनि परमेश्वर तपाईँको अचम्मको उदेकको कुराहरूको घोषणा गर्नेछु। आज प्रभु त्यही घोषणा गर्नलाई हामी यहाँनिर छौँ। धन्यवाद, तपाईँले रहस्यको कुरोहरू प्रकट गर्न लागिराख्नु भएको छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हामीले विगत हप्ता अगमबानीको विषयमा हेऱ्यौँ अनि आज हामी हेर्नेछौँ गिफ्ट अफ इन्टरप्रिटेसन, अर्थात् ट्रान्सलेट गर्ने वरदान हो यो चाहिँ इन्टरप्रिटेसन भनेर बाइबलले भन्दछ। अहिले त्यसको विषयमा हामी हेर्छौँ। ट्रान्सलेट के हो र इन्टरप्रिटेसन भिन्न भिन्दै कुरोहरू, अर्थ खोलाइ अनि त्यसको अनुवाद भिन्न भिन्दै कुरोहरू हुन्छ। हेर्नुहोस्, यो इन्टरप्रिटेसनले तपाईँलाई हामीलाई स्वर्गको भाषाहरूको अर्थ खोल्ने हामीलाई एबिलिटी दिन्छ। यसले यस्तो पावरफुल छ यो गिफ्ट। यद्यपि हामी डाइरेक्टली इन्डाइरेक्टली, प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, हामीले यसलाई प्रयोगमा ल्याइ नै रहेका हुन्छौँ। तर हामी अनभिज्ञ भएको कारणले गर्दा चाहिँ हामी त्यसलाई जाँच्न सकिरहेको हुँदैनौँ। त्यसले गर्दा आज हामी यो विषयमा हेर्नेछौँ है त।
सर्वप्रथम तपाईँहरूले उत्कट इच्छा राख्नु पर्यो। प्रथम आज्ञा यही छ पावलबाट कि तिमीहरूले वरदानहरूको लागि उत्कट इच्छा राख। यदि तपाईँहरूले आजको दिन उत्कट इच्छा राखिराख्नु भएको छ भने म विश्वास गर्छु जब तपाईँ घर फर्किनुहुन्छ र वचन सक्छ तपाईँले यसलाई प्रयोगमा ल्याउनुहुनेछ। आमेन भन्नुहोस् न जोडले। प्रयोगमा ल्याउने हो तपाईँले यो वरदानलाई। जबसम्म तपाईँले प्रयोगमा ल्याउनुहुन्न कामै लाग्दैन। तपाईँले फोन किनेर घरमा लाग्नु भयो भने केही कामै लाग्दैन। तपाईँले किताब राखेर अलमारीमा तपाईँले थन्काउनु भयो भने त्यो किताबले पनि काम लाग्दैन। बाइबल, दामी बाइबल किनेर तपाईँले सिरानी मुनि राख्नुभयो भने त्यसले पनि काम गर्दैन। जबसम्म प्रयोगमा आउँदैन तबसम्म त्यसले काम गर्दैन। त्यसले गर्दा वरदान पनि त्यस्तै हो। तपाईँ सोच्नुहोस्, तपाईँले एउटा नयाँ जुत्ता किन्नुभएको छ अनि तपाईँले जोगाएर राखिराख्नु भएको छ प्रयोग नगरिकन। आजको दिन त्यो जुत्तालाई लाउनुहोस्, यो वरदानको जुत्तालाई, अनि हिँड्नुहोस् परमेश्वरको राज्यमा। आमेन। अर्को स्लाइडमा हामी जान्छौँ भाइ। धेरै स्वर्गको भाषाहरू छ। स्वर्गमा थुप्रै तरिकाले थुप्रै कुरोहरू हामी देख्न सक्छौँ। यो भाषा मात्र होइन, तर अनेकौँ तरिकाले हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ। परमेश्वर हामीसँग बातचित गर्न सक्नुहुन्छ। नम्बर 1 हेर्नुहोस् तपाईँ, यदि प्रस्थान 19:19 तपाईँले हेर्नुभयो भने चाहिँ अचम्मको घटना घट्छ यहाँनिर। सक्ड हुन्छौँ हामी। किन भन्दा चाहिँ त्यहाँनिर ठुलो चट्याङ आयो अनि वचनले भन्दछ परमेश्वर मोसासँग चट्याङद्वारा बोल्नुभयो। ताली बजाएर परमेश्वरलाई जोडले महिमा दिनुहोस् न। तपाईँ हामी हरेकले चट्याङ सुनेका छौँ र अबको यो जुन सिजन आउँदैछ झन् तपाईँको मुटुहरू काम्छ चट्याङले गर्दा, कति डराउनुहुन्छ भन्नुहोस् त। तर त्यो चट्याङको बिच हेर्नुहोस् परमेश्वरले मोसासँग बातचित गर्नुभयो चट्याङद्वारा पनि। कसरी बातचित गर्न सके त भन्दा किनकि मोसाको जीवनमा पनि यो गिफ्ट अफ स्पिरिट अफ इन्टरप्रिटेसनले काम गरेको हामी देख्न सक्छौँ। इजरायलीहरूले बुझेन त्यो चट्याङमा कुन चाहिँ आवाज आइरहेको थियो, तर मोसाले चट्याङबाट परमेश्वरको इन्स्ट्रक्सनलाई सुन्यो। आमेन भन्नुहोस् न। त्यस्तै हुन्छ जब स्वर्गमा धेरै बोलिने भाषाहरू छ, विभिन्न तरिकाले परमेश्वर हामीसँग बोल्नुहुन्छ, तर त्यसलाई इन्टरप्रेट गर्नु लागि हामीलाई स्पिरिट अफ इन्टरप्रिटेसन चाहिन्छ। उल्था गर्ने पवित्र आत्माको जरुरत पर्छ, जसको माध्यमद्वारा हामी परमेश्वरको त्यो आवाजलाई, उहाँले के सन्देश लिइराख्नु भएको छ हामी त्यसलाई बुझ्न सक्छौँ। दोस्रो खण्डमा हेर्नुहोस् परमेश्वरले कसरी बोल्नुहुन्छ हामीसँग। अयुब 33:15 अनुसार परमेश्वरको वचनले भन्दछ उहाँ हामीसँग सपना अनि दर्शनद्वारा बोल्नुहुन्छ। यदि हामी युसुफको जीवन, दानियलको जीवन, इजिकेलको जीवनलाई अनि यूहन्नाको जीवनलाई हामी हेर्छौँ भने परमेश्वर उनीहरूसँग प्रचुर रूपमा सपना अनि दर्शनद्वारा बोल्नुभएको छ। जब फारोले सपना देखे, परमेश्वरको गिफ्ट अफ इन्टरप्रिटेसनको, स्पिरिट अफ इन्टरप्रिटेसन, त्यो अर्थ खोल्ने आत्माको भरपुरीमा युसुफले त्यो सपनालाई उल्था गरे। त्यसले गर्दा तपाईँले उल्था भन्नुसाथ अन्य भाषा बोलेर उल्था गर्नु मात्रै यो पनि नसोच्नु होला। धेरै स्वर्गको भाषाहरू छ जसलाई पवित्र आत्माको जरुरत पर्छ हामीलाई त्यसलाई अर्थ्याउनको लागि। हेर्नुहोस्, कोही थिएन त्यति बेला अर्थ्याउने, ज्ञानी पुरुषहरू, तन्त्र मन्त्र गर्नेहरू हरेक नै त्यहाँनिर उभिएका थिए। तर परमेश्वरको आत्मा, पवित्र आत्मा युसुफमाथि भएको कारणले गर्दा त्यो व्यक्तिले मात्र त्यो सपनाको उल्था गर्दछ। अनि तपाईँ आफै सोच्नुहोस् त त्यो उल्थाको कति जरुरत छ तपाईँ हामीलाई। आज तपाईँको छिमेकीले सपना देखेर तर्सिरहेको होला। मैले मेरो जीवनमा धेरै यस्ता साक्षीहरू छ, जब मैले ऐसाई व्यक्तिहरूको सपना उहाँले मलाई भने अनि मैले उल्था गरेँ, यति साह्रो उत्साहित हुन्छ उनीहरू, विश्वासीभन्दा ज्यादा उत्साहित हुन्छ उनीहरू। यस्ता सपना देखेर तर्सिने तपाईँको छिमेकी साथीहरू थुप्रै छ। अनि जब तपाईँले यो गिफ्टको निम्ति उत्कट इच्छा राख्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई खनाउनुहुन्छ अनि ऐसाई समाजमा पनि तपाईँलाई परमेश्वरले तारा चाहिँ चम्काउनुहुन्छ। आमेन भन्नुहोस् न। दोस्रो खण्डमा हेर्नुहोस्, दोस्रो नै हेरौँ, तेस्रो दानियलको जीवनमा हेर्नुहोस् त। नबुकदनेसरले सपना देखे, उस्तै घटना घट्यो, कोही थिएन त्यसलाई उल्था गर्ने, तर दानियलमाथि पनि स्पिरिट अफ इन्टरप्रिटेसनले काम गरेको हामी देख्छौँ। त्यस्तो भयानक सपना जो कसैले उल्था गर्नु सकेन, परमेश्वरले दानियलमाथि उहाँको आत्मा खनाउनु भयो अनि दानियलले त्यसको अर्थ सारा मानिसको अगाडि जाहेर गरेको छ। अनि त्यो आजसम्म त्यो वचन पुरा भइरहेको छ, अझै पुरा हुनेवाला छ। यस्तो भयानक त्यो गिफ्टले काम गरेको हामीले देख्छौँ। अनि त्यही गिफ्टको कारणले गर्दा हेर्नुहोस्, त्यही आत्माको कारणले गर्दा दानियलले ठुलो ओहदा त्यति बेला बेबिलोन साम्राज्यमा पाउँदछ। तपाईँले पनि जब तपाईँको वरदानलाई युज गर्नुहुन्छ नि, परमेश्वरले मानिसहरूको बिचमा तपाईँको ओहदालाई बढाउँदै लानुहुन्छ।
एउटा कुनै स्पिकरले यसरी भन्दछ, पवित्र आत्माको वरदान चाहिँ गहनाहरू जस्तो अरे, तपाईँलाई परिआएको खण्डमा तपाईँले बेचेर तपाईँले तपाईँको जरुरतलाई पुरा गर्न सक्नुहुन्छ। त्यसले गर्दा जति ज्यादा तपाईँ उत्साहित बन्नुहुन्छ यो गिफ्टको विषयमा, उति ज्यादा परमेश्वरले तपाईँलाई भर्दै जानुहुन्छ। रोमी 8:26 पद हेर्नुहोस् त, बाइबलले भन्दछ, भित्र चित्कार, सुस्केरा, ग्रोनिङ। तपाईँलाई थाहा हुँदैन, धेरैचोटि परमेश्वर तपाईँसँग त्यो पवित्र आत्मा ग्रोनिङद्वारा बोल्दै गरेको हुन्छ। त्यो भित्र सुस्केरा हुन्छ, तपाईँले भित्र परमेश्वरको आवाजलाई सुनिराख्नुहुन्छ। तपाईँलाई प्रार्थना गरौँ गरौँ लाग्छ, कोही बेला के भएको भएको भन्नुहुन्छ, आज त म सुत्नै सकेको छैन, आज त काम गरौँ भनेको कामै गर्नु मन परेको छैन। त्यो हो पवित्र आत्माको सुस्केरा। तपाईँले इन्टरप्रेट गर्नु सक्नुभयो भने नि त्यति बेला तपाईँसँग परमेश्वर बोलिरहेको हुनसक्छ। त्यसले गर्दा चाहिँ पावलले पनि यही कुरा रोमीको मण्डलीलाई भन्दछ कि हामीले कसरी प्रार्थना गर्नुपर्ने सो जान्दैनौँ, तर पवित्र आत्माले भित्र एउटा आवाज नभएको एउटा वर्डलेस ग्रोनिङद्वारा परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ। आमेन भन्नुहोस् न। धेरैचोटि हामीले यो चाहिँ सुन्छौँ मण्डलीले, भित्र पवित्र आत्मा बोल्नुभयो भनेको, त्यही हो सुस्केरा। त्यसले गर्दा जति ज्यादा तपाईँ यो गिफ्ट अफ इन्टरप्रिटेसनले तपाईँ भरिँदै जानुहुन्छ, जति ज्यादा माग्दै हुनुहुन्छ नि, जति ज्यादा तपाईँ यसको पछाडि लागि पर्नुहुन्छ नि, उति ज्यादा पवित्र आत्माको त्यो ग्रोनिङलाई, त्यो सुस्केरालाई तपाईँले सुन्न थाल्नुहुन्छ। तपाईँले भन्नुहुन्न आज त मलाई के भयो भयो, निन्द्रै लागेन, बुझिहाल्नुहुन्छ आँखा खोल्नु साथ, ए अब मैले प्रार्थना गर्नुपर्ने रहेछ भनिकन। जब दानियल, जब हामी 9 अध्यायमा पढ्छौँ, दानियलले जब त्यो भविष्यवाणी ठक्कै उसलाई याद आयो नि, यशैया अगमवक्ताले भनेको 70 साताको त्यो अगमबानी टक्क उसले बुझिहाल्यो, मैले प्रार्थना गर्नुपर्ने रहेछ भनेर दानियलले प्रार्थना गर्न सुरु गर्यो। किन भन्दा चाहिँ ऊभित्र त्यो ग्रोनिङ थियो अनि ऊभित्र प्रचुर रूपमा स्पिरिट अफ पवित्र आत्माको त्यो उल्था गर्ने पवित्र आत्माको शक्तिले बास गरेको कारणले गर्दा उसले हर क्षण पवित्र आत्माको आवाजलाई उसले इन्टरप्रेट गर्नु सक्यो आफ्नो जीवनमा। अनि जसै उसले इन्टरप्रेट गर्यो, सारा समुदाय, सारा बेबिलोन किङडम, यहुदीहरू सबै आशिषित भएका छन्। त्यस्तै यदि हामी दानियल जस्तै त्यो आत्माले हामी भरिन्छौँ भने नि हामीलाई पनि परमेश्वरले समुदायमा यसरी आशिषित पुर्याउन चाहनु सक्नुहुन्छ। किनकि दानियलले पुजेको परमेश्वर, हामीले पुजेको परमेश्वर अहिले पनि बदलिएको छैन। प्रकाश पुस्तक हेर्नु 4:1 पद, यो चाहिँ अचम्मको छ। अब त्यही हो। ए सरी, यहाँ लगाएछ, हेर्नुहोस् यहाँनिर यहुन्नासँग तुरै बातचित गर्दैछ। कस्तो अचम्मको घटना हेर्नुहोस् त। भोलिको दिन तपाईँको चौकी तपाईँसँग बातचित गर्यो भने सायद तपाईँ भाग्नुहुन्छ होला। तर हेर्नुहोस्, यहुन्ना उसले तुरै बजेको सुन्दैछ, तर तुरैको आवाजले उसलाई के भन्दैछ? यो चाहिँ कसरी सम्भव छ भन्दा चाहिँ किनकि गिफ्ट अफ इन्टरप्रिटेसन यही हो। धेरै स्वर्गको भाषाहरू छ जसलाई तपाईँ नि हामीले त्यसलाई अर्थ्याउनु पर्छ। यदि हामीले तुरैको आवाज सुन्यौँ भने सायद हामीले त्यसलाई अर्थ्याउनु सक्दैनौँ होला। पावलले पनि यही भन्दछ पहिलो कोरिन्थी 14 तुरैले पनि सही आवाज दिएन भने युद्धको निम्ति कसरी तयारी हुने भनेर पावलले कोरिन्थीको मण्डलीलाई भन्दछ। अनि तुरैले यति साह्रो स्पष्ट ध्वनि फुक्यो कि यहुन्नाले के भनिरहेको छ त्यो तुरैले उसले बुझ्यो। त्यसले गर्दा चाहिँ स्वर्गमा थुप्रै यस्ता भाषाहरू छ जसलाई अर्थ्याउनु पर्ने हुन्छ। अनि त्यो अर्थ्याउनुको लागि हामीलाई पवित्र आत्माको आवश्यकता पर्छ। अनि यो गिफ्टको अति नै बढी महत्त्व झन् बढेर जान्छ कि हामीले उल्था गर्न सकौँ। त्यसले गर्दा तपाईँहरू जो पनि हुनुहुन्छ आत्मामा अगाडि बढ्नु चाहनुहुन्छ, सेन्सिटिभ भएको तपाईँलाई आत्मामा मनपर्छ, या त तपाईँलाई प्रोफेटिक बोलावट मनपर्छ, अगमबानीय बोलावट तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले यो गिफ्टको लागि सबैभन्दा बढी प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि जबसम्म तपाईँले यो पवित्र आत्मा, यो वरदान तपाईँले पाउनुहुन्न नि, तपाईँले परमेश्वर बोले तापनि तपाईँले त्यसलाई अर्थ्याउन सक्नुहुन्न तपाईँको जीवनमा, र सही कुरा तपाईँले गर्न सक्नुहुन्न। के भनिरहेको हुन्छ? बालाम जाँदै थियो, गधा पनि बोलेको छ। यहाँ त छैन, मैले त्यसै राखेको मात्रै। सोच्नुहोस् त, गधा, सायद गधा त हामी जस्तो त बोलेन होला नि, तर त्यो अगमवक्ताले त्यो उसको इन्टरप्रिटेसन उसको जीवनमा आयो र उसले बुझ्यो कि परमेश्वरले मलाई के बताइराख्नु भएको छ भनिकन। त्यसले गर्दा अर्को पाँचौँ, अघिको स्लाइडमा आउँदा हामी पाँचौँ हेर्नुहोस्, पहिलो कोरिन्थी 12:10 पद। अनि परमेश्वर हामीसँग स्वर्गको एउटा भाषा एउटा हो, सबै चारवटा भाषा हामीले सुन्यौँ। अर्को भाषा हो अननोन टङ, एउटा अन्य भाषा।
जसद्वारा पनि परमेश्वर तपाईँ हामीसँग बातचित गरिरहेको हुनसक्छ र आज हामी यही विषयमा हेर्न लागिरहेका छौँ। अर्को स्लाइडमा जाउँ त हामी। अर्को स्लाइड भाइ हेर्नुहोस्, इन्टरप्रिटेसन अफ टङ। कोरिन्थी 12:10 पदले हामीलाई सफासँगले भनेको छ कि धेरै वरदानहरूको विषयमा कुरा गर्दै जाँदा एउटा वरदानको कुरा गरेको छ र कसैलाई भाषाको अर्थ लगाउने वरदान, पहिलो कोरिन्थी 12:10 पद। अनि हिब्रू वर्ड भाषाको अर्थ भनेपछि हिब्रू वर्ड त्यसलाई हर्मेनिया ग्लोसन भनिन्छ। याद गरिराख्नुहोस् तपाईँले, हर्मेनिया ग्लोसन, जसको अर्थ हो ट्रान्सलेट गर्नु भनेको होइन, मैले खाएँ I at होइन, यो लामो हुनु अन्य भाषामा मान्छे लामो बोल्नु सक्छ, त्यसको उल्टा छोटो हुनसक्छ, या त भाषामा प्रार्थना गर्दा छोटो हुनसक्छ, त्यसको उल्टा लामो हुनसक्छ। किनकि यसले के बताउँछ भन्दा चाहिँ to explain what is said, के भनिएको थियो त्यसलाई एक्सप्लेन गर्नु हो, त्यो वर्ड टु वर्ड ट्रान्सलेट गर्नु हो भन्दैन यो अर्थले चाहिँ हर्मेनिया ग्लोसन भनेको चाहिँ। किनकि ग्रिक वर्ड जुन प्रयोग गरिएको छ बाइबलमा यो भाषाको अर्थ त्यो चाहिँ हो ग्रिकमा हर्मेनिया ग्लोसन, जसको अर्थ हुन्छ तब के भनिएको छ त्यसलाई अर्थ्याउनु, एक्सप्लेन गर्नु, इन्टरप्रेट गर्नु हो, न कि ट्रान्सलेट गर्नु हो। वर्ड टु वर्ड ट्रान्सलेट हुँदैन। शब्दानुवाद भन्छ एउटा नेपालीमा, अनि एउटा भावानुवाद भन्छ। यो चाहिँ भावलाई अनुवाद गर्नु हो। जस्तै तपाईँ अङ्ग्रेजी तपाईँले कुनै फरेनरलाई हेर्नुभयो, अमेरिकन छ अरे, तपाईँले भन्नुभयो अरे मैले आज गुन्द्रुक खाएँ, तपाईँले अमेरिकनलाई कसरी बुझाउनु सक्नुहुन्छ मैले गुन्द्रुक खाएँ भनेर? किनकि गुन्द्रुक भयो भने त उसले सोधिहाल्छ what is gundruk, तपाईँलाई अर्को प्रश्न तेर्सिहाल्छ। त्यसले गर्दा तपाईँले त्यसको भावलाई अर्थ्याउनु पर्ने हुन्छ कि गुन्द्रुक भनेको चाहिँ यो हो, मैले यो खाएँ भनेर तपाईँले अर्थ्याउनु पर्ने। तपाईँले आफै घरमा प्र्याक्टिस गर्नु होला, गुन्द्रुकलाई कसरी अमेरिकनहरूलाई एक्सप्लेन गर्ने त, किनामा कसरी एक्सप्लेन गर्ने, रायो साग कसरी एक्सप्लेन गर्ने, होइन, ढेँडो कसरी एक्सप्लेन गर्ने, सिस्नुको झोल कसरी एक्सप्लेन गर्ने, त्यसले हुन्छ भावानुवाद भन्छ यसलाई चाहिँ। त्यसले गर्दा यो भाषाको अर्थ खोल्ने पनि भावानुवाद हो। लामो हुनसक्छ, त्यसको उल्टा छोटो हुनसक्छ, कोही बेला उल्टा लामो हुनसक्छ तर बोलिएको कुरा छोटो हुनसक्छ, यसरी त्यसको उल्टा हुने गर्छ। त्यसले गर्दा चाहिँ ग्रिकमा यसलाई चाहिँ हर्मेनिया ग्लोसन भन्छ। हामी अर्को स्लाइडमा जान्छौँ। के चाहिँ छ इन्टरप्रिटेसनमा, के के हुन्छ? यदि हामी वचनलाई पढ्छौँ भने पहिलो कोरिन्थी 14:2, 6 अनि 26 पदलाई पढ्छौँ भने चाहिँ यो चारवटा कुरा विशेष गरी हामी अर्थमा खोल्ने कुरामा चाहिँ हामी पाउँछौँ। नम्बर 1 गीतहरू हेर्नुहोस्, मैले पनि धेरै एक्सपिरियन्स गरेको छु, अनुभव गरेको छु। जब म अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छु कोही बेला गीत भएर निस्किन्छ, यद्यपि त्यसको अनुवाद त म गर्न सक्दिनँ, तर एकजना कोही हुनुहुन्थ्यो जसले अन्य भाषामा मजाले गीत गाउनुहुन्थ्यो अनि त्यहीँनिर अनुवाद गर्नुहुन्थ्यो त्यो गीतलाई। तपाईँले रोदा बोजू भन्ने सुन्नुभएको छ सिक्किमको, एकदमै परमेश्वरले पवित्र आत्माको गिफ्टमा साह्रै शक्तिशाली रूपमा उहाँलाई प्रयोग गर्नुभयो। अनि उहाँ अन्य भाषामा गीत गाउनुहुन्थ्यो अनि त्यो गीतलाई उहाँले नेपालीमा अर्थ्याउनुहुन्थ्यो। यति मजाले परमेश्वरले उहाँलाई यो गिफ्ट अफ इन्टरप्रिटेसनमा उहाँलाई प्रयोग गर्नुभयो। अनि अर्को, जब हामी अन्य भाषालाई अर्थ्याउँछौँ त्यसमा गीत त हुन्छै हुन्छ, साथमा शिक्षा पनि हुन्छ। नम्बर 2 त्यहाँबाट तपाईँले शिक्षा पनि पाइरहेको हुन्छ। जब कसै अन्य भाषा बोल्दै हुनुहुन्छ अचम्मको, किनकि बाइबलले भन्छ उसले के बोलेको बुझ्दैन तर उसले मिस्टेरियस रहस्यका कुराहरू बोलिरहेको हुन्छ। अब जब त्यो रहस्यका कुराहरू तपाईँको हाम्रो अगाडि इन्टरप्रेट हुन्छ, अर्थाइन्छ, त्यसमा चाहिँ तपाईँले शिक्षा पाउनुहुन्छ। अनि अर्को नम्बर 3 तपाईँले प्रकाशका कुराहरू पाउनुहुन्छ। अचम्म तरिकाले अन्य भाषा बोल्दै गरेको हुन्छ, त्यसमा इन्स्ट्रक्सनहरू हुन्छ, त्यहाँ निर्देशनहरूको साथसाथ त्यहाँनिर तपाईँले प्रकाश पाउनुहुन्छ। अब के गर्नुपर्ने हो, त्यहाँनिर एउटा गहिरो शिक्षाको साथसाथ तपाईँले एउटा नबुझेका कुरोहरू पनि तपाईँले त्यति बेला तपाईँको जीवनमा प्रकटीकरण हुन्छ जब भाषालाई अर्थाइन्छ। नम्बर 4, तपाईँको जीवनमा अगमबानी हुन्छ। भनौँ यो अन्य भाषाको उल्था चाहिँ अर्को शब्दमा भन्नुपर्दा दोस्रो तहको अगमबानी नै हो। जबसम्म तपाईँले अन्य भाषामा बोलिराख्नुहुन्छ उल्टा छैन भने ठिकै छ, उल्टा भयो भने चाहिँ त्यो अगमबानी भएर जान्छ। त्यसले गर्दा पावलले किन बढी अगमबानीको कुरा गरेको छ चर्चमा भन्दा चाहिँ किनकि भाषाको अनुवाद पनि अन्तमा गएर अगमबानी भएर जान्छ। अर्को स्लाइडमा जाउँ त। अब हेर्नेछौँ के यो गिफ्ट अफ इन्टरप्रिटेसन पुरानो नियमको अगमवक्ताहरूमा थिए? के उनीहरूले पनि यो अन्य भाषाको उल्था गरेका छन् भन्ने विषयमा हामीले पढ्दै जाँदा सबैभन्दा ठुलो इक्जाम्पल तपाईँले दानियल 5 अध्यायमा तपाईँले पाउनुहुन्छ। दानियल 5 अध्याय हेर्नुहोस्, यहाँनिर पढ्नुहोस् त तपाईँले के लेखेको छ मुनिको चारवटा शब्द र अर्थ्याउनु पनि होस् यसलाई। माने माने तकेल पार्सिन। अचम्मको घटना घट्यो। नबुकदनेजरको छोरा राजा हुँदा यति साह्रो घमण्ड अनि ले फुलिन्छ। अनि उसले यरुसलेमबाट उसको बाबुले कैदमा लिएर आएको सबै मन्दिरका भाँडाहरू, कपहरूमा मद्यहरू पिउन थाल्छ। त्यहाँ पार्टी भइरहेको हुन्छ, एकदमै उनीहरू विलासित भएर अभिलाषा उनीहरूले पुरा गरिरहेको हुन्छ। अचानक स्वर्गबाट एउटा हात आउँछ। तपाईँ सोच्नुहोस् त, तपाईँको कोठामा एउटा हात आयो भने नडराउनुहोस् है, कोही बेला परमेश्वरको हात पनि त्यसरी आउनु सक्छ। स्वर्गदूतहरूले हात मात्रै पठाएर लेख्नु सक्छ। अचम्मको एउटा आत्मिकी एन्काउन्टर्सलाई हामीले यो घटनामा देख्न सक्छौँ। अनि अचम्म रीतिले यो लेखिदियो उनीहरूले। त्यो औँलाले यो चारवटा शब्द लेखिदिन्छ, माने माने तकेल पार्सिन। कसैले बुझ्दैन, राजा भयभीत हुन्छ। उसले ज्ञानी मान्छे, पढेकाहरू, पिएचडी डक्टरेट गरेकाहरू, इन्जिनियर साइन्टिस्टहरूलाई सायद बोलायो होला, भयङ्कर भयङ्कर बुजुर्ग व्यक्तिहरू अनि एकदमै गण्यमान्य व्यक्तिहरूलाई बोलाउँछ। दानियललाई चाहिँ बोलाउँदैन। तर यहाँनिर कसैले उल्था गर्नु सक्दैन, किनकि यो भाषा उनीहरूको लागि स्ट्रेन्ज भाषा थियो। बाइबलले भन्छ यो स्ट्रेन्ज भाषामा त्यो लेखेको थियो, कुनै संसारको भाषा थिएन त्यो, स्वर्गबाट सिधै आएको एउटा स्वर्गको भाषा थियो। त्यसलाई अर्थ्याउनु पर्ने हुन्थ्यो, त्यसलाई उल्था गर्नुपर्ने हुन्थ्यो। अनि कसै एकजनाले भन्छ, सायद उसकै आमा हुनसक्छ, यहाँ कोही एकजना छ दानियल भन्ने, तिम्रो बाबाको टाइममा पनि यस्तो यस्तो गरेको थियो, परमेश्वरले ठुलो ओहदा उसलाई दिएको थियो, उसलाई बोलाऊ। अनि जब दानियल आउँछ, दानियलले यसको उल्था गरिदिएको छ। तपाईँलाई जोखियो तर तपाईँ कम्ती पाइयो, त्यसले गर्दा आजै तपाईँको शासन चाहिँ तपाईँको हातबाट खोसिनेछ। जस्तो उल्था गर्नु साथ त्यो राजाको त्यहीँ मृत्यु भएको छ, हमला गरेको छ पर्सियन किङडमबाट राजा कोरेसको टाइममा। पुरानो नियममा पनि यो वरदानले काम गरेको हामी देख्न सक्छौँ। यद्यपि इन्डाइरेक्टली तरिकामा उनीहरूले भिजनमा, भिजिटेसनद्वारा विभिन्न कुरोको अर्थ लाउने वरदान उनीहरूको जीवनमा प्रयोग भएको छ, तर यहाँ चाहिँ सोझै प्रयोग भएको छ। जब यो भाषा आयो नि, उनीहरूले सोझै यो वरदानको प्रयोग हामी दानियलको जीवनमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसले गर्दा यो गिफ्ट चाहिँ नयाँ नियममा मात्रै हामीले पाएको होइन, पुरानो नियमदेखि हुँदै थियो, तर एउटा वरदानको हिसाबमा चाहिँ थिएन। पुरानो नियममा चाहिँ चाहिएको खण्डमा ठक्कै हुन्थ्यो, तर अहिले चाहिँ तपाईँ नि हाम्रो लागि चाहिँ यो चाहिँ वरदान हो। तपाईँले कुनै गिफ्ट पाएर घरमा लगेको जस्तै हो। तपाईँले चाहनुभयो भने तपाईँले जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। विश्वासको नाप अनुसार तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी अर्को स्लाइडमा जान्छौँ। दुई किसिमको भाषाको विषयमा कुरा गरिएको छ पावलद्वारा। एउटा हो मानिसहरूको र अर्को स्वर्गदूतको भाषा। पहिलो कोरिन्थी हामी निकालौँ त, First Corinthians chapter 13 verse 1। त्यहाँनिर हामी स्पष्ट रूपमा पावलले दुई किसिमको भाषाको विषयमा व्याख्यान गरेको हामी देख्छौँ। एउटा भाषा हो मानिसहरूको भाषा, अरू कुरालाई नहेर्नुहोस् तपाईँले। अर्को हो स्वर्गदूतहरूको भाषा। अनि अर्को स्लाइडमा जाउँ त हामी, अर्को स्लाइडमा भाइ, अर्को स्लाइड। पहिलो हो मानिसहरूको भाषा, अर्थात् यसलाई हामीले एउटा अर्थली ल्याङ्ग्वेज भनिकन हामी भन्न सक्छौँ। पवित्र आत्माले हामीलाई यति साह्रो शक्ति दिनुहुन्छ कि तपाईँले जान्दा नजान्दा पनि तपाईँ कुनै भाषामा तपाईँले प्रार्थना गरिरहेको हुनसक्छ। जब पवित्र आत्मालाई चाहिन्छ नि, तपाईँले कुनै पनि भाषा, तामिलमा पनि तपाईँ भाषित प्रार्थना गरिरहेको हुनसक्छ, तर त्यो चाहिँ जब पवित्र आत्मालाई जरुरत पर्छ कि त्यो व्यक्तिलाई आशिष पुर्याउनको लागि। यहाँनिर तपाईँ प्रेरित हामी Book of Acts chapter 2 verse 5 to 12 मा हामी पढ्छौँ। यो एकदमै अचम्मको घटना। मैले हिजो मात्रै मेरो वाइफलाई सोधिरहेको थिएँ। अब यो घटना पढ्नुभन्दा अगाडि म पनि तपाईँलाई त्यही प्रश्न तेर्साउँछु है त। यो भिरमा अघि यहाँ इजरायलले एकदम शक्तिशाली त्यो मलाई गीत एकदमै छुने गीत थियो, परमेश्वरको जुन नाउँद्वारा हामीले उहाँलाई महिमा दिइरहेका थियौँ, एलोहिम भन्ने गीतहरू। त्यति बेला मैले यहाँ पुरा प्रार्थना गरिरहेको थिएँ। कसले सुन्नुभयो भन्नु त? मैले त्यहाँ के प्रार्थना गर्दै थिएँ? हात उठाउनुहोस्। हाम्रो एल्डर दिवाकर दाले सुन्नुभयो कि मैले के प्रार्थना गरिरहेको थिएँ? सुन्नुभयो? छेउमै थिएँ म, छेउमै थिएँ उहाँको। अब यो घटनामा म तपाईँलाई लान चाहन्छु। पवित्र आत्माले मलाई उदेकको प्रकाश यहाँबाट मैले पाएँ। मैले मेरो वाइफलाई पनि हिजो यही सोधेँ, 120 जना चेलाहरू, हेर्नुहोस् है, जब हामी बाइबल पढ्छौँ 120 जनामा जब पवित्र आत्माको जिब्रो ओर्ली आए, उनीहरू अचानक पवित्र आत्माले उच्चारण दिए बमोजिम उनीहरू सबै एकैचोटि जोड जोडले उनीहरू प्रार्थना गर्न सुरु गर्यो, एकैचोटि है। अब तपाईँ आफै सोच्नुहोस् त, मान्छेको भिड अलग्गै छ अनि 120 जनाको भिड अलग्गै छ। त्यो भिडमा मानिसहरूले आफ्नो आफ्नो भाषामा प्रार्थना गरेको चाहिँ कसरी सुन्यो होला? जबकि म यहीँ एल्डर दिवाकर दाजुको छेउमै बसेर प्रार्थना गर्थेँ, उहाँले त सुन्नु भएन मैले के प्रार्थना गरेँ। यहाँ त अब त्यो मानिसहरू टाढोमा छ, त्यो पनि भिडका भिड, विभिन्न ठाउँबाट भाषाभाषी बोल्नेहरू, लगभग 16-17 भाषाभाषीहरू आएको छ त्यो चाड मनाउनलाई, पेन्टिकोसको चाड मनाउनलाई। अनि 120 जना चेला बोली प्रार्थनामा बरबरिरहेको छ, सबै पालैपिलो बोलेको छैन यहाँनिर। एकैचोटि बाइबलले भन्छ अचानक तिनीहरूले, 6 पदलाई तपाईँ पढ्नुहोस्, प्रत्येक नै उनीहरूको भाषा, मतलब कोही कोही हाम्रो भाषामा, कोही कोही अर्को भाषामा भनेर लेखेको छैन, तर इच अफ देम भनेर बाइबलले भन्छ, प्रत्येकजनै उनीहरूको भाषामा परमेश्वरको महिमा गरिरहेको उनीहरूले सुन्यो। कसरी सम्भव छ भन्नुहोस् त लु? पवित्र आत्मा, जोरदार ताली बजाउनुहोस् त पवित्र आत्मालाई। यो पवित्र आत्माको शक्ति हो जसले 120 जना बोल्दा पनि त्यहाँनिर कोही थियो होला 10 जना फ्रेन्च बोल्ने, उनीहरूले फ्रेन्चमा परमेश्वरको महिमालाई सुने। कोही थियो होला जर्मनी बोल्ने, उनीहरूले त्यो 120 जनाको मुखद्वारा जर्मनीमा परमेश्वरको महिमा गर्दै गरेको सुने। नत्र भने त्यत्रो भिडमा प्रार्थना सुन्नु इम्पोसिबल छ है, यो आफ्नो भाषा सुन्नु। तर परमेश्वरले उनीहरूलाई, पवित्र आत्माले उनीहरूको कानमा उनीहरूले बोलिरहेको अर्थलाई खोलिदिनु भयो। उनीहरू हरेक नै आफ्नो आफ्नो भाषामा, मातृभाषा भनेर लेखेको छ है, मातृभाषा, मदर टङ, मतलब हाम्रो इन्डियाको भाषा के हो भन्नुहोस् त? नेसनल भाषा इङ्ग्लिस होइन, हिन्दी, तामिल पनि होइन, तर हाम्रो आफ्नो मदर ल्याङ्ग्वेज पनि छ। फेरि हाम्रो मदर ल्याङ्ग्वेज सायद राईहरूको आफ्नै भाषा होला, लाप्चेको आफ्नै, उनीहरूले आफ्नो आफ्नो भाषामा सुने त्यति बेला परमेश्वरको महिमा अचम्म रीतिले उनीहरू बोलिरहेको थियो। अनि मैले मेरो वाइफलाई यही प्रश्न गरेँ हिजो, लु भन त, 50 जनामा एकैचोटि बोलिरहेको छ, तिमीले बुझ्छौ त्यो प्रार्थनालाई? उसले भने म बुझ्दिनँ। यही पवित्र आत्माले मलाई बुझाउन चाहनु भएको थियो। अनि त्यही कारण मैले यहाँ एल्डर दिवाकर दालाई र तपाईँहरूलाई सोधेको नि, मैले अघि त्यो वर्सिप हुँदै गर्दा के प्रार्थना गरेँ सुन्नुभयो भनेर। 120 जना यस्तो ठुलो बडबडिरहेको छ, त्यसमा भिडको प्रेसर कस्तो हल्ला हुँदै होला, भिडहरू फिस्ट मनाउनु लागिरहेको हर्षोल्लासले हल्ला गर्दै आउँदै थियो होला। त्यति बेला 120 जनाले बोलेको छ, उनीहरूले क्लियर सुनेको छ। यसरी भनेको छ उनीहरूले, कसरी सम्भव हो? त्यो भर्सलाई हामी हेरौँ ल। जब स्वर्गमुनि भएका हरेक जातिबाट कैयौँ भक्त यहुदीहरू यरूशलेममा बसेका थिए, तब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। तिनीहरू सबै एकैचोटि बोलिरहेको उनीहरूले सुन्यो। औ तिनीहरू सबै छक्क परेर यसो भन्दा अचम्म माने, हेर के यो सबै बोल्नेहरू गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले, इच अफ देम, हरेकले हाम्रा मातृभाषामा, भाषामा होइन, हिन्दीमा बोलिरहेको थिएन, हिन्दी सबैले बुझ्छ, हिन्दीमा प्रचार गरौँ भनेको थिएन, तर हरेकले उनीहरूको मातृभाषा, नेपाली हो भने नेपालीमा बोलिरहेको थियो, तामिल तामिलमा, गुजराती, बङ्गाली, आफ्नो आफ्नो भाषामा बोलिरहेको थियो उनीहरू आफ्नो मातृभाषामा, जहाँबाट उनीहरू जन्म लियो, जुन चाहिँ जातिको उनीहरू, त्यही भाषामा उनीहरू बातचित गरिरहेको थियो। नि सबैजना एकैचोटि पवित्र आत्माको शक्ति हेर्नुहोस् त। यदि तपाईँकोमा यो गिफ्ट तपाईँले प्राप्त गर्नुभयो, यसको लागि तपाईँ निरन्तर लागिरहनु भयो भने नि कस्तो महिमा हुन्छ तपाईँको जीवनबाट। अहिले यसको केही उदाहरणहरूलाई हामी हेरेर जानेछौँ। छक्कै भयो त्यति बेला परमेश्वरले उदेकको काम गर्नुभयो। अनि त्यही कारणले गर्दा त पत्रुसले प्रचार गर्दा 3000 मानिस त्यहाँनिर बप्तिस्मा लिनलाई तयारी भए, किनभने अचम्मको घटना घट्यो। 120 जना साबाबारा लारारा भन्दैछ, उता मान्छेहरूले आफ्नो भाषामा बोल्दै गरेको, परमेश्वरको महिमा गर्दै गरेको सुन्दैछ यहाँनिर। किन भन्दा चाहिँ पवित्र आत्माले उनीहरूलाई इन्टरप्रिटेसन दिनुभयो, पवित्र आत्माले उनीहरूलाई त्यसको अर्थ दिनुभयो। उनीहरूले बोले, चेलाहरू त के बोलेको थियो उनीहरूलाई थाहा थिएन होला, थाहा थिएन पनि उनीहरूलाई, तर भिडले आफ्नो आफ्नो भाषामा त्यो प्रार्थनालाई सुने। म एक दुईवटा गवाही है, परमेश्वरको दासहरूको गवाही। एकजना मिसनरीको घटना मैले धेरै अघि यो सुन्न पाएँ। मलाई साह्रो आनन्द लाग्छ कि यो अन्य भाषाको उल्थाले कस्तो काम गरेको। एकजना मिसनरी एउटा कुनै रिमोट ठाउँमा, जसको भाषा बुझ्नु पनि निकै कठिन पर्ने ठाउँमा ऊ मिसनरी भएर गएको हुन्छ। कैयौँ साल बसिसकेपछि उसले त्यहाँको भाषाहरू उसले आफै सिक्दै जान्छ। कैयौँ साल उसले त्यहाँनिर मिसनरी भएर जान्छ, तर उसले त्यति राम्रो फललाई देख्दैन। कैयौँ साल उसले बिताउँछ। त्यहाँदेखि साह्रै दुखी भएर परमेश्वरसँग निराश भएर अब यहाँ हुँदैन रहेछ भनेर उसले आफ्नो परिवारलाई लगिकन उसको आफ्नो मदर चर्चमा फर्केर आउँछ, त्यो जग्गालाई छोडिकन, त्यो भेगलाई छोडिकन। अनि एक दिन यस्तै आइतबारको सभामा आराधना भइरहेको हुन्छ, आराधना भइरहेको हुन्छ। अचानक त्यो आराधनाको बिचमा एउटा सानो केटीले अन्य भाषामा प्रार्थना सुरु गर्छ। अन्य भाषामा पुरा उसले अन्य भाषामा प्रार्थना सुरु गर्छ। अनि त्यो मिसनरी घुँडा टेकेर पुरा रुन थाल्छ, पुरा रुन थाल्छ त्यो। किनभने चाहिँ त्यो ठिटीले चाहिँ, त्यो सानो बहिनीले चाहिँ ऊ जहाँ मिसनरी भएर गयो नि त्यहाँको भाषा बोल्दै गरेको हुन्छ। अनि त्यो भाषामा चाहिँ यसरी ऊ भन्दै गरेको हुन्छ, तैँले किन छोडेर आइस् त्यो ठाउँमा? मैले तँलाई फल दिनै लागेको थिएँ, तर तैँले त्यहाँ छोडेर आइस्, अब तँ गएर फर्किनुपर्छ, म तँलाई प्रशस्त फल दिनेछु। अनि त्यो मिसनरी फेरि फर्केर जान्छ, अनि त्यहाँ फेरि शक्तिशाली काम हुन्छ। जोरदार परमेश्वरको लागि ताली बजाइदिनुहोस् न। हेर्नुहोस्, पवित्र आत्माले कस्तो तपाईँ नि हाम्रो जीवनमा काम गर्नुहुन्छ। भाषाको अर्थ खोलाइले हेर्नुहोस्, यदि यो गिफ्ट तपाईँ हामी हरेकले प्रयोग गर्न सुरु गऱ्यौँ भने नि भोलिको दिनमा कोही दुखी वा निराश हुँदैन, किनकि हरेकले अन्य भाषा बोल्छ र अब तपाईँले त्यसको अर्थको लागि तपाईँले प्रार्थना गर्दा हरेक नै अगमबानीको निम्ति तयारी भइरहेको हुन्छ। तपाईँलाई अगमबानी बोल्नु अप्ठ्यारो लाग्छ भने चाहिँ अन्य भाषाको उल्थाइ गर्नुहोस्, मजा लाग्छ। अन्य भाषा बोल्नुहोस्, उल्था गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् घरमै विश्वासद्वारा। घरमै आफै अन्य भाषा बोल्नुहोस्, उल्था गर्नुहोस् विश्वासद्वारा। आफै अन्य भाषामा प्रार्थना गर्नुहोस्, फेरि उल्था गर्नुहोस्। अनि अर्को एउटा गवाही साह्रो मनपर्छ मलाई। 1980को दशकतिर परमेश्वरले एउटा अगमवक्तालाई हाम्रो पहाडी क्षेत्रमा पठाउनु भयो। अगमवक्ता साधु सुन्दर सेल्वराज, हामी उहाँलाई साधुजी पनि भन्छौँ। अनि उहाँले जसवा सेवकाई त्यति बेला कालिम्पोङमा सुरु गर्नुभयो 1997 सालदेखि। अनि त्यसको कति वर्ष बाद उहाँले एउटा जसवा क्याम्प मिटिङलाई गरिरहेको हुनुहुन्छ। त्यो क्याम्पलाई गरिरहेको हुँदा उहाँ जब पनि आउनुहुन्छ बारम्बार यो टेस्टमनी उहाँले राख्नुहुन्छ अन्य भाषा उल्थाको विषयमा चाहिँ कस्तो महिमाको काम हुन्छ। मलाई यो सुन्दा यति साह्रो मेरो मन छुयो, यति साह्रो साहस आयो, झन् उत्कट इच्छा जाग्यो मलाई यो गिफ्टको बारेमा। अनि पवित्र आत्माको शक्तिशाली काम त्यो क्याम्प मिटिङमा हुन्छ, अन्तिम दिनको क्याम्पको अन्तिम दिनमा। अनि एउटा सानो केटी, टिनेजर, 16-17 उमेरको एउटा केटी त्यो स्टेज अगाडि आइकन छाती पिटी पिटी रुँदै गरेको हुन्छ, छाती पिटी पिटी ठट्टाइ ठट्टाइ रुँदै गरेको हुन्छ, ग्वा ग्वा घन्टौँ समय रुइरहेको हुन्छ। अनि अचम्म लाग्दो त्यो सभामा एउटा कुन चाहिँ लामा आइपुग्छ, त्यो सभामा लामा आइपुग्छ। अनि उसले यसो सुन्दै जान्छ त, अरे उसले त त्यो भाषा बुझ्दै जान्छ। अनि अचानक ऊ त्यो लामा साधुजीकोमा जान्छ अनि भन्छ, यो केटीले जे प्रार्थना गरिरहेको छ नि म बुझ्न सक्छु, तपाईँलाई म इन्टरप्रेट गरौँ भन्छ। अन्त उसले इन्टरप्रेट गर्छ। वास्तवमा त्यो केटी त भुटानको जोङ्खा भाषा भन्ने छ एउटा, त्यो भाषामा बोलिरहेको रहेछ। अनि यसरी प्रार्थना गरिरहेको छ। उसले आफ्नो व्यभिचारका कुरोहरू परमेश्वरसँग पोखिरहेको हुन्छ र ठुलो गल्ती उसले गरेको हुन्छ, जसको पश्चाताप उसले अन्य भाषाद्वारा उसले छाती पिटी पिटी गरिरहेको हुन्छ। हेर्नुहोस्, अन्य भाषाको उल्थाले मान्छेको जीवनमा कति आशिष लिएर आउँछ। यदि तपाईँ नि हामीले पनि यो उल्थाको लागि प्रार्थना सुरु गऱ्यौँ भने नि परमेश्वरले तपाईँ नि हाम्रो जीवनमा ठुलो आशिष दिनुहुन्छ। हामी दोस्रो खण्डमा जान्छौँ है, अब सक्न लाग्यो मैले है। एन्जल्सहरूको टङ अफ एन्जल्स भनेर चाहिँ पावलले भन्दछ। मानिसको भाषा, अर्थली भाषा। हामी कुनै पनि, चाहे तपाईँले फ्रेन्चमा गरिरहेको हुनसक्छ, कोही बेला तपाईँले मानिलिउँ, कोही बेला तपाईँले अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ र फ्रेन्च मान्छे भेट्नुभयो, अन्य भाषामा कोही बेला बोलिदिनुहोस् त, पवित्र आत्माले काम पो गर्नुहुन्छ त। यस्तो एउटा घटना मैले सुनेको छु। एक दिन त्यस्तै मिसनरीहरू एउटा त्यो तपाईँलाई थाहा छ त्यो नागाहरू बस्ने जग्गा हुन्छ नि जङ्गलतिर, एकदमै ट्राइबहरू, त्यो ट्राइबल ठाउँमा चाहिँ उनीहरू सुसमाचार प्रचार गर्नु जाने हुन्छ। अब तपाईँलाई थाहा छ ट्राइबलको भाषा आफ्नै हुन्छ, तपाईँले कहीँ पनि पाउनुहुन्न ट्राइबलको भाषा, सिक्न गाह्रो पर्छ। त्यो पनि पुरानो समयमा 3 जना गएको हुन्छ। अन्त नागाहरूलाई अब त्यहाँनिर कोही जानु नसक्ने, किनकि भाषा त बुझ्दैन, प्रभुको प्रचार गर्नै नसक्ने नागाहरूलाई। अनि अचानक अब कसरी गर्ने, उनीहरू बातचित गर्नुहुन्छ, तर एकजना विश्वासमा खडा भएर उनीहरूको अगाडि गएर चाहिँ पुरा अन्य भाषा बोलिदिन्छ। भरे अन्य भाषा बोल्दा त त्यो नागाले त मुन्टो हल्लाउनु थाल्छ। भरे त बुझेछ उसले, किनकि अन्य भाषामा त्यो परमेश्वरको दासले त नागा भाषा पो बोली पठाएछ। अनि त्यो नागाको बिचमा परमेश्वरको राज्य आउँछ। आमेन भन्नुहोस् न। हेर्नुहोस्, अन्य भाषाले यस्तो शक्तिशाली काम गर्छ, अन्य भाषाको उल्थाले। त्यसले गर्दा तपाईँ पनि नआत्तिनुहोस्, कोही बेला नयाँ मान्छे भेट्यो भने अन्य भाषा बोलिदिनुहोस्, कतै बुझ्ला कि त्यो मान्छेले बुझेन भने पनि तपाईँलाई फाइदा हुन्छ, तपाईँको सुधारै हुन्छ। त्यसले गर्दा दुई किसिमको भाषा, अघि हामीले अर्थली ल्याङ्ग्वेजको विषयमा हेऱ्यौँ, मानिसहरूको भाषा, अर्को चाहिँ हो स्वर्गदूतको भाषा, जो यो चाहिँ स्वर्गबाट सिधा आएको हुन्छ। अब यसको अर्थाउनु चाहिँ यो गाह्रो पर्छ, फेरि तपाईँ सोचिहाल्नुहोस्। अब कसैले इङ्ग्लिस बोल्दैछ भने, हामीले इङ्ग्लिस र नेपाली दुइटै भाषा जान्दैछौँ भने हामी त्यसरी नेपालीमा अनुवाद गर्न सक्छौँ। तर तपाईँ सोच्नुहोस्, स्वर्गको भाषालाई कसरी अनुवाद गर्ने, जसलाई तपाईँले कुनै स्क्रिप्टमा पाउनुहुन्न, कसरी सिक्नु, क कसरी लेख्नु, ख कसरी लेख्नु, एबिसिडी कसरी लेख्नु, ए फर एप्पल कस्तो हुन्छ स्वर्गको भाषा, हामीलाई सिक्ने स्क्रिप्टै छैन। तर यो विश्वासद्वारा गरिन्छ। आमेन भन्नुहोस् न। त्यसले गर्दा फिलिपी 3 को अर्को यो स्लाइडमा हेर्नुहोस्, फिलिपी 3 को 20 पद होइन, त्यही अलिक खोलौँ त। फिलिपी 3 को 20 पदले भन्दछ हाम्रो नागरिकता स्वर्गमा छ। कतिजना विश्वास गर्नुहोस्, तपाईँ स्वर्गको नागरिक, भोटर कार्ड भएको मान्छे भनिकन, पासपोर्ट होल्डर तपाईँ स्वर्गको भनिकन कतिजना विश्वास गर्नुहुन्छ? भनेपछि यो तपाईँ नि हाम्रो अधिकार हो, राइट हो। तपाईँ यदि दार्जिलिङमा जन्मिनु भयो भने यो हाम्रो राइट हो, हाम्रो अधिकार हो कि तपाईँले नेपाली भाषा बोल्नु पाउँछ। त्यसरी नै जब हामी स्वर्गको नागरिक हौ भने चाहिँ एउटा कुरा याद गर्नुहोस्, स्वर्गको भाषा तपाईँको बोल्न तपाईँको अधिकार हो। त्यसले गर्दा एउटा कुरा याद गर्नुहोस्, स्वर्गको पनि एउटा भाषा छ, जुन भाषा तपाईँ हामीले बोल्न सक्छौँ, जसलाई हामी इन्डाइरेक्टली हिसाबमा अन्य भाषा पनि हामीले भन्न सक्छौँ। यद्यपि विभिन्न कन्ट्रोभर्सी छ यसमा, त्यसलाई नछुइरहँ अहिले। अनि दानियल अघिको पल्टौँ त 12 को नि 8 अनि 9 यहाँ यसरी लेखेको छ, त्यहाँनिर कुनै स्वर्गदूतले दानियलसँग बातचित गरिरहेको छ, तर दानियलले यसरी भन्दछ, मैले सुन्न त सुने तर बुझिनँ। धेरैचोटि स्वर्गको भाषा यस्तै हुन्छ, तपाईँले सुन्नु त हुन्छ नि, बुझ्नै सक्नुहुन्न के भनिरहेको छ। त्यति बेला चाहिँ तपाईँलाई स्पिरिट अफ इन्टरप्रिटेसन चाहिन्छ, अर्थ्याउने पवित्र आत्माको वरदानको आवश्यकता तपाईँलाई पर्छ। यदि तपाईँ प्रचुर रूपले त्यो भरिनु भएको छ भने कुनै पनि समय यदि तपाईँसँग भिजिटेसन हुन्छ, धेरैचोटि एन्जलिक भिजिटेसन तपाईँ नै हाम्रो जीवनमा हुन्छ, हामी किन त्यसलाई अर्थाउनु सक्दैनौँ भन्दा चाहिँ किनकि हामीमा यो वरदान प्रचुर रूपमा काम गरिरहेको हुँदैन। धेरैचोटि मैले स्वर्गदूत आएको देखेँ सपनामा, तर के भयो भयो भन्दा गरेको हुन्छ। तर यदि तपाईँमा अर्थ्याउने शक्ति छ भने नि, वरदान छ भने नि, त्यो स्वर्गदूत किन आए, के भने सबै तपाईँले बुझ्न सक्नुहुन्छ। चुपचाप बसे पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा दानियलको जीवनमा पनि यही भयो। किन चाहिँ उसले बुझेन, उसकोमा यो गिफ्ट थिएन भन्नु चाहेको होइन, तर पछिको खण्डहरूमा पढ्छौँ, स्वर्गदूतले उसलाई भने तिमी चुपचाप बस, तिमीलाई जान्ने अधिकार छैन, पछि समयमा तिमीले त्यो चाल पाउँछौ भनेर भनेको छ। किनकि त्यो समयको लागि चाहिँ यो उल्था गरिएको थिएन, यसलाई मोहर लाउनलाई परमेश्वरले दानियललाई आज्ञा गर्नुभएको थियो। अर्को खण्ड पढौँ त हामी, प्रेरित 9 को 7 अनि 22 को 9 पदमा पावल चेलाहरूलाई पक्रेर जेलमा हाल्नलाई, मार्नलाई एउटा छाप लगाएको, एउटा सिल भएको एउटा कागजपत्र, एउटा लिगल कागज लगेर जाँदै गरेको हुन्छ सताउन लागि। दमस्कस भन्ने ठाउँमा पुगेको छ। अचानक परमेश्वरको त्यहाँनिर एन्काउन्टर उसको हुन्छ यीशु ख्रिस्टसँग, अनि ऊ अन्धा हुन्छ। त्यहाँनिर यसरी लेखेको छ, त्यहाँनिर यीशु ख्रिस्ट पावलसँग बातचित गर्नुभएको छ त उसको साथीहरूले बुझेन। कतिले 9 को 7 पदमा हुन्छ उनीहरूले ज्योति मात्रै देख्यो भनेको छ। अनि 22 को 9 पदमा पावलले व्याख्यान गर्दा गर्दा चाहिँ उनीहरूले सुन्यो तर बुझेन भनेको छ। तर पावलले चाहिँ बुझ्यो के गर्नुपर्छ उसले भनिकन। त्यस्तै हुन्छ स्वर्गको भाषा। जब कसैलाई यसको इन्टरप्रेटको आवश्यकता पर्छ, उल्था गर्नुपर्ने स्थिति हुन्छ, परमेश्वरले त्यो व्यक्तिसँग बातचित गरेकै हुन्छ। तपाईँले होइन म यो उल्था गर्दिनँ भन्यो भने कुनै केटाकेटीलाई पनि परमेश्वरले चलाइहाल्नुहुन्छ त्यसको उल्थाको लागि। यहाँनिर पनि यही घटना घट्यो। दानियल पावलले सुन्यो अनि बुझ्यो पनि, तर उसको साथीहरूले केही बुझेन, किनकि त्यो इन्टरप्रिटेसन उसको साथीहरूको लागि थिएन, दानियलको लागि थियो। धेरैचोटि आत्मिक संसारमा पनि यस्तै कुरोहरू हुन्छ। सायद तपाईँ र तपाईँको साथी प्रार्थना गर्दै होला, तर तपाईँसँग छर्लङ्गै परमेश्वर बातचित गर्नुहुन्छ, तर तपाईँको साथीसँग बोल्नुहुन्न। किन भन्दा चाहिँ त्यो उल्था तपाईँको लागि मात्रै आएको हुन्छ, त्यो इन्टरप्रिटेसन, त्यो अर्थ खोल्ने काम समय तपाईँको लागि मात्र आएको हुन्छ। त्यसले गर्दा तपाईँले बुझ्नु, यसको अर्थ यो होइन तपाईँ कमजोर हुनुहुन्छ, त्यो समय तपाईँको लागि थिएन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो वरदान अति नै इम्पोर्टेन्ट छ, तपाईँ हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। अनि मैले मेरो जीवनमा पनि धेरै यस्ता अनुभवहरू मैले गरेको छु। जब यो वरदानको विषयमा सुने, मलाई पनि साह्रै इन्ट्रेस्ट लाग्यो। अनि यहाँ हाम्रो यो चर्चका संस्थापक हाम्रा पास्टर स्वर्गीय पास्टर स्यामसन पोखरेल, उहाँले पनि धेरैचोटि आफै बोलिकन उहाँले आफै उल्था गर्नुहुन्थ्यो। अनि त्यो देख्दा झन् हामीलाई लोभ लाग्थ्यो वरदानको। अनि हामीले उत्कट इच्छा गऱ्यौँ, मैले उत्कट इच्छा गरेँ। अनि मैले घरमा प्रार्थना गर्दै गर्दा धेरैचोटि मैले आफै बोलेको अन्य भाषालाई मैले उल्था गर्ने प्रयत्न मैले गरेको छु। अनि तपाईँलाई पनि यही सुझाव दिन्छु, घरमा दैलो थुनिदिनुहोस्, खिड्की थुनिदिनुहोस्, अन्य भाषा बोल्नुहोस्, उल्था गर्ने कोसिस गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, उल्था गर्ने कोसिस गर्नुहोस्। यसरी नै तपाईँभित्रबाट एउटा आत्मविश्वास जाग्दै जान्छ अनि विश्वासमा तपाईँले त्यसलाई उल्था गर्नु सक्नुहुन्छ। अन्य भाषा यहाँबाट बोलिन्छ अनि तपाईँले त्यसको उल्था गर्नुहोस्। अनि धेरैचोटि जब म अन्य भाषामा बोल्दै जान्छु, मेरो व्यक्तिगत अनुभव, म बोल्दा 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 मैले त्यो बोलेको कुरोहरू म नेपालीमा बुझ्न थाल्छु। मेरो जीवनमा, आफ्नै जीवनमा त्यो इन्टरप्रिटेसन हुन्छ, मैले के प्रार्थना गरिरहेको छु म बिस्तारै बुझ्न थाल्छु। सायद तपाईँहरूको पनि यो अनुभव होला। अहिले तपाईँले यहाँ खडा गरे भने हो यो दिन यस्तो भएको थियो भनेर तपाईँ लामो जानुहुन्छ होला, मात्रै मैले तपाईँलाई नबोलाएको अहिले, किन 1 बज्नु आँटेको छ। मैले मेरो जीवनमा धेरैचोटि यो अनुभव गरेको छु। जब म अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छु, मैले के प्रार्थना गर्दैछु, कसको लागि अन्तर्विन्ती गर्दैछु, मलाई त्यो प्रकटीकरण हुन्छ, इन्टरप्रिटेसन हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँ पनि जति ज्यादा यो वरदानको लागि लागि पर्नुहुन्छ नि, तपाईँको परिवार, तपाईँको छिमेकी साह्रै आशिषित हुन्छ। अनि धेरैचोटि मैले बोल्दै गर्दा कसैले उल्था गरेको घटनाहरू पनि छ, अनि कसैले बोल्दा मैले उल्था गरेको घटनाहरू पनि छ, अनि मैले आफै बोलेर आफै उल्था गरेको पनि घटना छ। मैले आज सोचेको थिएँ तपाईँलाई एउटा डेमो पनि देखाइदिउँ भनिकन, तर समय नमिल्दो रहेछ। अब प्रश्न छ, अर्को स्लाइड हेरौँ त भाइ, how to interpret, कसरी उल्था गर्नुपर्ने। नम्बर 1 हुन्छ बाई फेथ। यो भर्स मलाई साह्रो मनपर्छ, जहिले पनि म यो भर्स कोट गर्छु मेरो जीवनमा। हेर्नुहोस्, पढ्नुहोस् है, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा पनि भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। कुनै कुरोहरू छैन तपाईँलाई सिक्नु लागि, एउटै सिक हो, विश्वास गर्नुहोस्, बोल्नुहोस्, शङ्का नगर्नुहोस्, विश्वास गर्नुहोस्, बोलिदिनुहोस्, विश्वास गरेर अन्य भाषा बोल्नुहोस्, अनि एकछिन शान्त भएर उल्था गर्नुहोस्, परिवार त्यसै आशिषित हुन्छ। तर याद गर्नुहोस्, यो अगमबानी हो है। तिमीले रक्सी खायौ, जाँड खायौ, तपाईँले भन्नु हुँदैन। परमेश्वरको त्यो अगमबानीद्वारा तपाईँले उसलाई आशिषित पुऱ्याउँदै जानुहुन्छ। परमेश्वरले अन्य भाषामा बोल्नुहोस्, शा बाबा रेन्देलामा प्रभुले तिमीलाई भन्नुहुँदैछ, प्रभुले तिमीलाई आशिष दिनुहुन्छ। यो खालको उल्था तपाईँको जीवनबाट निस्किन थाल्छ। अनि विश्वास गर्नुहोस्, बोल्नुहोस्, कुनै शिक्षा छैन तपाईँलाई। सायद होला, म यो बारम्बार भन्छु, युट्युबमा जानुहोस्, गुगलमा सर्च गर्नुहोस्, कसरी भाषाको उल्था गर्नु 20वटा तरिका तपाईँले पाउनुहुन्छ। भाषाको उल्था कसरी गर्नु 10वटा तरिका पढ्नुहुन्छ, तर आउँदैन। खास त यही हो मेन चाहिँ, विश्वास गर्नुहोस्, बोल्नुहोस्, किनकि हामीमा पनि यही आत्मा छ त। अगमवक्ताहरू परमेश्वरले यसो भन् भनेर आएको होइन, यसरी यहाँ दिवञ्जना बहिनीको अगाडि, बहिनी तिमीले यसो भन, परमेश्वरले कहिले यसो भन्नुहुन्न। भित्र पवित्र आत्माले इन्सपायर गर्नुहुन्छ। धेरैलाई त भन्नु पनि हुन्छ, तर ज्यादातर केसमा के हुन्छ, भित्र पवित्र आत्माले तपाईँलाई इन्सपायर गर्नुहुन्छ, म आज अगमबानी बोल्छु, म उल्था गर्छु भनिकन, अनि त्यो इन्सपिरेसनमा तपाईँ बोल्नुहुन्छ। किनकि बाइबलले यही भन्छ, पावल अनि पत्रुसले दुईजनाले यो रेकर्ड राखेको छ कि कुनै पनि वचन मान्छेको आफ्नै मनद्वारा आएन, तर हरेकलाई पवित्र आत्माले के दिनुभयो भन्नुहोस् त? प्रेरणा। जोरदार ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। प्रेरणा, पवित्र आत्माले आएर यो लेख त्यो लेख भन्नुभएको होइन, तर भित्र प्रेरणा दिनुभयो अनि उनीहरूले बाइबल लेखे। भित्र पवित्र आत्माले प्रेरणा दिनुभयो अनि मोसाले ऊ नभएको उत्पत्तिको घटनाहरू लेखे। किन भन्दा चाहिँ पवित्र आत्माले तपाईँ हामीलाई भित्र प्रेरणा दिनुहुन्छ नि हामी बोल्छौँ। अर्को हो, पहिलो कोरिन्थी 14, अर्को स्लाइड हेरौँ त। अरूले पनि त्यसको इन्टरप्रेट गर्नु सक्छ। मैले अघि भने, तपाईँ अन्य भाषामा बोल्दै गरेको हुन्छ, त्यो चाहिँ कस्तो माहौल हुन्छ भन्नुहोस् त। अचानक प्रार्थना गर्दै गर्दा शान्त हुन्छ, अनि त्यो बिचमा एउटा खडा भएर अन्य भाषामा बोल्नु सुरु गर्छ, अरू चुपै बसिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ तपाईँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ र बिचमा अन्य भाषा बोल्दा प्रभु यसको उल्था दिनुहोस्, उल्था दिनुहोस्, उल्था दिनुहोस् भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। या त कोही बेला तपाईँ नै जुरुक्क उठेर विश्वासमा उल्था गर्नुपर्ने हुन्छ, या त जो व्यक्तिले अन्य भाषा बोलिरहेको छ नि ऊ आफैले उल्था गर्नु सक्छ। अर्को खण्डमा लेखेको छ, तपाईँले हेर्नुहोस्। यसरी कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। एकजनाले अर्थ खोल्नु, फेरि अर्थ खोल्नलाई यहाँ 10 जना उभिनु हुँदैन, याद गरिराख्नुहोस् न। एकजना उठ्नु पर्यो। त्यति बेला भित्र तपाईँलाई इन्सपायर, पवित्र आत्माले प्रेरणा दिइरहेको हुनुहुन्छ, म उल्था गर्नुपर्छ भनेर जुरुक्क उठेर तपाईँले उल्था गर्नुहुन्छ। अर्को हेरौँ त, जसले बोलिरहेको छ उसले नै इन्टरप्रेट गर्नु सक्छ। तपाईँलाई कसैको जरुरत, कोही बेला तपाईँले अन्य भाषामा प्रार्थना गर्दै हुनुहुन्छ, सायद तपाईँलाई भित्र लाग्ला यसको चाहिँ अर्थ हिँड्नुपर्छ, अर्थ हिँड्नुपर्छ भन्ने पवित्र आत्माले तपाईँलाई भित्र प्रेरणा दिनुहुन्छ। अनि त्यति बेला कसैले उल्था गरेन भने चाहिँ तपाईँ आफै विश्वासमा त्यसको उल्था गर्नु सिकेको हुनु पर्यो। एउटा भिडियो हेरौँ त भाइ, एउटा भिडियो तपाईँलाई देखाइदिन्छु ल, हेर्नुहोस् कसरी हुन्छ भनिकन।
And because of your friendship or your companionship, you know there are things in their life that they are suffering or encountering. And to see them raising their hands and submitting it to heaven, there is nothing that encourages me more. If they can get through it in worship, I can get through it in worship. So thank you for encouraging the body of Christ this morning.
For you are a chosen generation. I have walked among you for years, and I will continue to walk among you for the next years to come. Follow me, and I will show you the way that I have prepared for you. Oh God, follow me, and I will show you, saith the Lord.
Let's receive the word of the Lord this morning. Thank you, Jesus.
र यो भिडियो सायद काफी छ होला तपाईँको लागि। हेर्नुहोस्, एउटा व्यक्ति अनाउन्समेन्ट हुँदैछ यहाँनिर, सकेको छ सेवा, अचानक पवित्र आत्माले उसलाई बोल्न लगाउनुहुन्छ त्यो भिडको बिचमा एउटै, अनि उसले आफै यहाँ उल्था पनि गर्दैछ। हेर्नुहोस्, इन्टरप्रिटेसनमा अघि हामीले हेऱ्यौँ, गीतहरू हुनसक्छ, शिक्षाहरू हुनसक्छ, प्रकाश हुनसक्छ, अनि अगमबानीका कुरोहरू हुनसक्छ। त्यसले गर्दा जति ज्यादा तपाईँ इन्टरप्रेट गर्नुहुन्छ नि, उति नै ज्यादा मानिसहरू मण्डलीमा सुधार अनि आशिष आउँदै जान्छ। अब सक्छु म एक दुईवटा कन्ट्रोभर्सियल क्वेसनको एन्सर दिने कोसिस गर्छु है त म। हेरौँ त, कन्ट्रोभर्सियल क्वेसन छ, के अन्य भाषामा बोल्नलाई मनाइ गर्ने? कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् त, मनाइ गर्ने हो? पहिलो कोरिन्थी 14:39 पदले भन्दछ, अन्य भाषामा बोल्नेलाई मनाही नगर। अब कसैले तपाईँलाई मनाइ गर्दैछ भने चाहिँ सायद अर्कै बाइबल हुनसक्छ, तर हाम्रो बाइबलमा चाहिँ यही लेखेको छ। सायद एनआइभी होस्, किङ जेम्स भर्सन होस्, ओल्ड किङ जेम्स भर्सन होस्, एम्प्लिफाइड होस्, यही लेखेको छ। अर्को नम्बर 2 क्वेसन, यो इम्पोर्टेन्ट छ तपाईँ हाम्रो लागि। उल्था नभए के भाषामा प्रार्थना गर्नेलाई रोक्ने त? कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् त? किन पावलले त यो पनि भन्दैछ, उल्टै छैन भने त चुपचाप बस भनिकन। यो दुई किसिमको केस यहाँनिर हुन्छ। म तपाईँलाई एउटा उदाहरणसँगले सम्झाउँछु। यदि तपाईँ कसैको एउटा अङ्ग्रेज साथी छ, फरेनर्स, जसले नेपाली बुझ्दैन, तर तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। मानिलियो म गौतमको, मजाको अङ्ग्रेजी बोल्छ गौतमले, होइन?
अब गौतमको हिसाबमा गरौँ, गौतमको कोही साथी छ, फ्रेन्ड्स, जो युकेबाट हो, अनि मजाको ब्रिटिस एक्सेन्टमा उसले इङ्ग्लिस बोल्न सक्छ भने, अब म त्यो फरेनर हो भने म र गौतम बोल्दै गर्दा तपाईँहरूलाई उल्थाको आवश्यकता छ कि छैन भन्नुहोस्? म र गौतम पर्सनली बोल्दैछ, अँ यो भयो अरे, खाना खायो, कसो गर्यो भन्दैछ अरे, तपाईँहरूलाई उल्था चाहिन्छ त्यसको? चाहिँदैन नि, होइन? तर जब अब त्यो फरेनर्स तपाईँहरूसँग बातचित गर्छ, अब चाहिँ उल्था चाहिन्छ, हो कि होइन भन्नुहोस् त? अब ऊ स्पिकर हो भने गौतम र त्यो स्पिकर पर्सनल लेभलमा बातचित गर्दैछ भने तपाईँहरूलाई उल्थाको जरुरत छैन। किन बजारमा धेरै फरेनर्सहरू देख्छ, उनीहरू अब गर्दै जाँदै गरेको हुन्छ। तपाईँलाई उल्था चाहिन्छ? रिसाउनुहुन्छ तपाईँ, कस्तो खै उल्था गर्ने भनेर खोजिरहनुहुन्छ कि चुपचाप आफ्नो बाटो लाग्नुहुन्छ? तर यदि तपाईँलाई भने अरे, तपाईँ इङ्ग्लिस बोल्नु जान्नु हुँदैन अरे, जूको बाटो कता छ भनेर तपाईँलाई सोध्यो भने अब चाहिँ तपाईँलाई उल्था चाहिन्छ, हो कि होइन भन्नुहोस् त? किन तपाईँले बुझेपछि मात्र तपाईँले त्यो निर्देशन तपाईँले दिनु सक्नुहुन्छ, यो सिंहमारीको गाडी पक्रेर त्यो जूको बाटोमा उत्रिनुहोस् भन्नु सक्नुहुन्छ तपाईँले। त्यस्तै हो, यदि कुनै व्यक्ति मण्डलीसँग बोल्दैछ भने त्यति बेला उल्था छैन भने ऊ चुप बसोस्। तर यदि ऊ परमेश्वरसँग बातचित गर्दैछ भने र व्यक्तिगत रूपमा परमेश्वरसँग बोल्दैछ भने उसलाई कसैले रोक्नु सक्दैन, किनकि बाइबलले यही भन्दछ। हेर्नुहोस् त, पढौँ त त्यो भर्स। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस्। त्यो व्यक्ति यदि मण्डलीलाई आशिष दिने हिसाबले ऊ बोल्दैछ भने, अन्य भाषामा मैले ओ शा बाबा भन्दैछु भने चाहिँ उल्था छैन भने चाहिँ चुपचाप बसोस्। तर म व्यक्तिगत रूपमा परमेश्वरसँग बातचित गर्दैछु, मलाई उल्थाको निम्ति कुनै टाउकै दुखाइ छैन भने चाहिँ म परमेश्वरसँग बोल्नु सक्छु। बाइबलले त्यही भन्दछ, त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। त्यसले गर्दा चाहिँ याद गर्नुहोस् यो कन्ट्रोभर्सीलाई। तपाईँले कसै घरमा अन्य भाषा बोल्दै जाँदा तपाईँलाई कसैले पनि रोक्नु सक्दैन। अनि तपाईँलाई खै उल्था भने चाहिँ माफ गर्नुहोला, तपाईँलाई आशिष पुऱ्याउने मेरो कुनै उद्देश्य छैन भनेर भनिदिने त्यो व्यक्तिलाई। त्यसले गर्दा निरन्तर तपाईँ जबसम्म भाषामा जति प्रार्थना गर्नुहुन्छ उति सुधार आउँछ तपाईँलाई। कोही बेला हामी झुन्डमा हामी वर्सिप हुँदा अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छौँ, किन भन्नुहोस् त? हामीले अरूसँग सरोकारै छैन, हामी आत्मामा परमेश्वरलाई आराधना दिइरहेको हुन्छौँ, परमेश्वरसँग बातचित गरिरहेको हुन्छौँ। तर यहाँनिर अब वचन हुँदैछ, तपाईँ जुरुक्कै उठेर सा बा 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 भन्नुभयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँ चुप बस्नु पर्यो, किन तपाईँ अब मण्डलीसँग बोल्नु हुँदैछ। उल्था छ भने तपाईँले उल्था गरिदिइहाल्नुहोस्, छैन भने चाहिँ चुपचाप बस्नुहोस्। एकपल्ट जोरदार परमेश्वरलाई ताली बजाइकन महिमा दिँदै म यो समय फेरि आदरणीय पास्टर दानलाई म दिँदछु।